जुगल गाउँपालिकाको यो वडा नम्बर 7 याङ्लाकोट, यो संस्कृति हाम्रो पहिचान, हाम्रो संस्कार हामी जोगाउनुपर्छ भन्ने हामी सबैलाई छ। र मलाई लाग्छ हिजो हामी याङ्लाकोट तामाङै तामाङको बस्ती, तपाईँ हामी सबैलाई हामीलाई थाहा भएको कुरो, 92% तामाङ बसोबास गर्छ त्यहाँ। तर तामाङको पहिचान झल्काउने कुनै के ऊ संरचना हामीसँग पुरानो संरचनाहरू छैन। त्यो नभइसकेपछि मैले अहिले के मेरो उद्देश्य, मैले योजना के बनाएका छौँ भन्दाखेरि हामीले यो तामाङै तामाङ बसोबास गर्ने ठाउँ, हाम्रो पहिचान के त, हाम्रो संस्कृति के हो, त्यो हामीलाई हिजोको दिनमा थाहा नभएको हुनसक्छ। हामीले थाहा हुँदाहुँदै त्यसलाई हामीले जगेर्ना गर्न नसकेको हुनसक्छ। त्यो कारणले गर्दा हामीले हाम्रो पहिचान झल्काउने अहिले केही पनि ऊ नरहेको हुँदा मैले अहिले तत्काल म वडा अध्यक्ष भइसकेपछि मैले एउटा लाहारे माने निर्माण गर्ने, जो हाम्रो यो जुगल गाउँपालिका 7 नम्बर वडाको कलङ्स भन्ने ठाउँमा ठुलो चौर र डाँडा छ। त्यहाँ पहिला हाम्रो यो माओवादी युद्धकालभन्दा अगाडि हाम्रो त्यहाँ एउटा लाहारे माने थियो। हामीसँग धेरै मानेहरू थियो, तामाङको संस्कार, तामाङको संस्कृति, तामाङको पहिचान झल्काउने मानेहरू थियो हामीसँग। त्यो बेला युद्धको बेलामा के कारणले हो त्यो सबै भत्किएर भत्काउनु भयो, भत्कियो। र त्यसपछि हाम्रो पहिचान झल्काउने कुनै पनि आधार नरहेको हुँदा त्यहाँ हामी एउटा लाहारे माने निर्माण गर्दैछौँ वडाको बजेटबाट। त्यसपछि हामीले अघि नै भन्नुभयो हामीसँग पर्यटनको सम्भावनाहरू छ। हामीले पर्यटनलाई भित्राउन सकेन, पर्यटकलाई भित्राउन सकेन भने हामी आर्थिक हिसाबमा पछाडि नै पर्छ। हाम्रो आर्थिक समृद्धि बनाउने हिसाबमा आर्थिक समृद्धि गर्ने अपेक्षाका साथ र हाम्रो तामाङहरूको पहिचान झल्काउने अभियानका साथ हामी एउटा हाम्रो याङ्लाकोटमा हामी याङ्ला भन्दा साथ हामी हाम्रो याङ्लाकोटलाई पहिला याङ्लाकोटै थियो, हामी अहिले याङ्लाकोट भनिन्छ। यो हाम्रो शब्दहरू बोल्दै जाँदा फरक भएर हामीले याङ्ला बुद्ध पार्क तथा तामाङ सङ्ग्रहालय निर्माण गर्ने भनेर हामीले अहिले डिपिआर गर्ने उसमा हामी लागिरहेका छौँ। हामी याङ्ला बुद्ध पार्क र हाम्रो तामाङ सङ्ग्रहालय तथा तामाङ सङ्ग्रहालय त्यो बनाउने अभियानमा हामी त्यो पर्यटक भित्राउने र हाम्रो पर्यटनको सम्भावना प्रचुर बोकेका याङ्लाकोट, हामीसँग जलदेवी मन्दिर छ, हामीसँग गुराँसमाई मन्दिर छ र त्योभन्दा माथि हामी याङ्ला बुद्ध पार्क तथा तामाङ सङ्ग्रहालय निर्माण गर्ने र त्यसलाई त्यो निर्माण गरेर पर्यटक भित्राएर आर्थिक समृद्धिका स्रोतहरू बनाउने। त्यही माथि हामीसँग लुङ्गाई गुफा भन्ने छ, हामीसँग गुफाहरू छ, धेरै छ, तर हामीले त्यो पर्यटक स्थलहरूलाई हामीले चिन्न नसकेर, पर्यटक स्थलहरूलाई हामी प्रचार प्रसार गर्न नसकेर हामीले पर्यटक भित्राउन सकेका छैनौँ। त्यो जे जे सम्भावना पर्यटकको सम्भावनाहरू बोकेको छ त्यो सबै हामी गरेर पर्यटकलाई भित्राउँछौँ र आर्थिक समृद्धिको आधार बनाउँछौँ। र याङ्ला बुद्ध पार्कको लागि अहिले हामीले डिपिआर गर्नका निमित्त हामीले रकम राखेका छौँ। र मैले हिजो अस्ति मात्रै पनि पर्यटन मन्त्री, हाम्रो 3 नम्बर प्रदेशका पर्यटन मन्त्रीसँग भेटेर डिपिआर गरेर ल्याउनुहोस्, त्यसपछि हामी तपाईँहरूको तामाङहरूको बाहुल्यता छ, तामाङहरूको पहिचान झल्काउनका निमित्त हामीले बुद्ध पार्क बनाउनका निमित्त मन्त्रालयबाट बजेट राखिदिन्छौँ भन्ने ऊ भइसकेपछि अहिले हामीले डिपिआर गरेका छौँ। र हामी अहिले त्यो बुद्ध पार्क बनाउने स्थलसम्म हामी मोटर बाटो खन्ने र मोटर बाटो खन्नका लागि हामीले गाउँपालिका, जुगल गाउँपालिकाबाट बजेट विनियोजन गरेर अहिले हामी यो दसैँपछि लगत्तै हामी त्यो याङ्ला बुद्ध पार्क र तामाङ सङ्ग्रहालयको लागि हामी सडक विस्तार गर्छौँ।